सिमरन कणेलज्यूलाई हाम्रो अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतको तर्फबाट उहाँलाई माया र सम्मान स्वरूप टीका र फुलको गुच्छाले सम्मान गर्नुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद र हामी गर्दछौँ यो राम्रो नृत्यको लागि। यहाँले बाली भित्र्याउनु पर्ने समय छ, तैपनि यो सहारा साकोसको 26औं वार्षिक साधारण सभामा यहाँहरू व्यस्त समयको बावजुद पनि उपस्थित भइरहनु भएको छ। म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक भगवती तिवारी, यस सहारा महिला बचत तथा ऋण सहकारी संस्थाको सचिव। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस 26औं वार्षिक साधारण सभाको अध्यक्षता, यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै संस्थाका आदरणीय अध्यक्ष पार्वती राई खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक सीता दुवाडी लम्सालज्यूलाई म अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यस संस्थाका सल्लाहकार शान्ति गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले पत्रकार महासंघ धादिङका अध्यक्ष सीताराम अधिकारीज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँलाई आउनु भएपछि म अतिथिको आसन ग्रहण गरौँला। त्यसै गरेर रेडियो धादिङका एसिस्टेन्ट म्यानेजर राजाराम शर्माज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँलाई पनि यहाँ उपस्थित हुनुभएपछि म आसन ग्रहण गराउनेछु। त्यसै गरेर नीलकण्ठ एफएमका प्रतिनिधि कोही आउनुभएको छ भने म उहाँलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यदि बाँकी हुनुहुन्छ भने म पुनः आउनु भएपछि यहाँलाई अतिथिको आसन ग्रहण गराउनेछु। त्यसै गरेर रेडियो बिहानीका प्रतिनिधि कोही आउनुभएको छ भने यहाँलाई पनि म मञ्चमा आमन्त्रण कर्मचारीहरू यहाँहरूलाई म हाम्रो प्रमुख कार्यकारी अधिकारी र
कार्यक्रम सञ्चालिका यस संस्थाकी सचिवज्यूलाई सम्पूर्णमा मेरो नमस्कार। मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ सहारा महिला बचत सहकारी संस्था लिमिटेडले 26औं साधारण सभा मनाउन गइरहेको छ, यहाँलाई अवगतै छ। त्यस्तै गरी कार्यक्रमको अध्यक्षता गरिरहनु भएकी सभाध्यक्ष श्री पार्वती खाँड, लेखा सुपरिवेक्षण समिति संयोजक लगायत सम्पूर्ण सदस्य साथीहरू, सञ्चालक समितिज्यूहरू, ऋण उपसमिति संयोजक लगायत सदस्यज्यूहरू, शिक्षा उपसमिति संयोजक लगायत सम्पूर्ण समितिका साथीहरू, पत्रकारज्यूहरू, संस्थाको कार्यकारी प्रमुखज्यू, व्यवस्थापकज्यू लगायत सम्पूर्ण कर्मचारी वर्गहरू र साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा आमा, दिदी, बहिनी ज्यूहरूमा म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। 2056 सालमा 49 जना सेयर सदस्यबाट सुरु गरेको यस संस्था आज 26औं साधारण सभा मनाइरहँदाखेरि सेयर सदस्य लिएर अगाडि बढ्न सफल भएको छ। आजको यो कार्यक्रम गौरवमय साथ सफल बनाउन पनि हामी यसमा प्रति
सम्मान गर्दैछौँ। उहाँ भीम भट्टको छोरी हुनुहुन्छ। त्यस्तै गरेर अनु श्रेष्ठलाई हामीले सम्मान गर्दैछौँ, लक्ष्मी श्रेष्ठको छोरा हुनुहुन्छ। त्यस्तै गरेर प्रशंसा श्रेष्ठ लक्ष्मी श्रेष्ठको छोरी हुनुहुन्छ। त्यस्तै गरेर आशिका साकिया सुशीला खाँ ठकुरीको छोरी हुनुहुन्छ। त्यस्तै गरेर खुसी गुरुङ शारदा गुरुङको छोरी हुनुहुन्छ। त्यस्तै गरेर पल्लवी श्रेष्ठ सुनिता श्रेष्ठको छोरी हुनुहुन्छ। त्यस्तै गरेर विमल राई कट्टा कुमारी पाठकज्यूको छोरा हुनुहुन्छ। त्यस्तै कार्यका पितालाई फोटोमा माल्यार्पण गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा सहकारीका पितालाई पनि फोटोमा माल्यार्पण। फुलको गुच्छाले चाहिँ सम्मान माला लगाइसक्नु भएको। हस्, उद्घाटन भइसकेको छ। अब हामी हाम्रा शहीदहरूलाई, ज्ञात अज्ञात शहीदहरूको सम्झना र हाम्रो सेयर सदस्य ज्यूहरूको पनि निधन भएको छ। सेयर सदस्य जानुका खाँड, त्यसै गरेर म कुमारी परियार र उदिमाया खनाल ज्यूहरूको सम्झना हामी हार्दिक श्रद्धाञ्जली गर्छौँ। सबैजनाले एकपटक उठेर हात माथि लगेर उहाँ यो कार्यक्रमलाई अध्यक्षज्यूद्वारा सम्बोधन गरिदिनु हुनको
यहाँ उपस्थित हुनुभएको दिदीबहिनीहरू कति राम्रा राम्रा हाम्रो दिदीबहिनीहरू क्या, हेर्दै पनि मन आनन्द लाग्ने हाम्रो सेयर सदस्य दिदीबहिनीहरूलाई पहिला त मैले नमस्कार गर्छु। नमस्कार सबैजनालाई, सहकारी अभिवादन है त। सबैजना आराम हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि? कतिको हतार छ आज? हतार, धान काट्ने हतार भनेर अघि 100 जना उपस्थित गरेर गइसक्नुभयो के? एक घन्टा अगाडि कार्यक्रम सुरु हुन्थ्यो अनि उहाँहरू जानुभयो। अनि यता
के छ स्वयंसेवकज्यूहरूको?
रमाइलो भइरहेको छ।
हो।
ल्याउ तिम्रो लिइदिन्छु अनि ल्याउ त। तिमी खाँदा लिएर आउँछु म, तिमी यहाँ भरेर राख।
हामी एउटालाई मात्र दिएर हुने होइन अनि।
स्रोतहरूको त बाक्ला बाक्ला थियो। छैन, स्रोतको नि यस्तै हो।
नमस्कार नमस्कार।
मक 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 बास्ना आउने मासु पकाएर अनि 10 जनालाई खुवाएपछि बल्ल हामीले खान्छौँ। त्यो बास्ना सास्ना कहाँ उडेको हुन्छ त्योबाट पनि तपाईँहरू प्रष्ट हुनुपर्छ होइन। यहाँ अहिले धेरै नीतिहरू परिवर्तन भएको छ। आज यहाँ मञ्चमा तपाईँहरूले देख्नुभयो होला, यहाँ खै प्रमुख अतिथि, यहाँ खै अरू अतिथि, यहाँ खै अरू संस्थाको मान्छेहरू, त्यो पनि नीतिले बाँध्यो। अब कोही मान्छे बोलाउनु नपाउने, प्रमुख अतिथि यहाँ लिएर ब्याक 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 गर्नु नलाउने, यहाँ अरू के संस्थाको मान्छे लिएर चाहिँ बोल्नु लाउनु पर्दैन। माथिबाट आयो, प्राधिकरणबाट, सहकारी विभागबाट त्यो निर्देशन आएको छ। त्यस कारणले आज हामी यहाँ सञ्चालक समिति, लेखा समिति अनि उपसमितिहरू मात्रै छौँ, साथमा हाम्रो व्यवस्थापक हुनुहुन्छ है। नियम आएको छ यो हामीले बनाएको होइन, यो हामीले गरेको होइन। हामीले माथिबाट फ्याँकेको नियमलाई यहाँ टपक टपक पालना गर्नुपर्छ, हामीले मान्नुपर्छ, अनि मात्रै त्यो साँचो सहकारी हुन्छ। माथिबाट भन्दै गर्छ, यहाँ कानमा तेल लगाएर सुन्दै गयो, एउटा कानले फ्याँक्यो, एउटा कानले सुन्यो गरेर त हुँदैन अब चाहिँ क्या। त्यस कारणले गर्दा तपाईँहरूको सहकारीको अहिले एकदम क्लिन, त्यसलाई इङ्ग्लिसबाट भन्छ नेट एन्ड क्लिन, एकदम परिष्कार परिच्छन्न भएर सहकारी आएको छ अहिले। अब सहकारीमा केही डर छैन, केही भय छैन, कुनै क्षति हुँदैन, कुनै त्यस्तो खालको अव्यवहारिक काम हुँदैन। त्यहाँ जे हुन्छ सफा हुन्छ। तपाईँहरूको पैसा एक रुपियाँ, एक रुपियाँ त होइन, एक सुका त्यहाँबाट मासेको पैसा हामीले यहाँ मास्यौँ भने माथि देख्छ क्या, माथि देख्ने खालको आइसक्यो सिस्टम। त्यस कारणले गर्दा ढोकाबाट तपाईँले लाखौँ रुपियाँ राख्नुहोस्, करोडौँ रुपियाँ राख्नुहोस्, अब डुब्ला, अब चाहिँ के होला, भोलि पाइँदैन होला, हराउने हो कि खाइदिने हो कि भन्ने शङ्काबाट अब हामी माथि उठ्यौँ। आफ्नो पोल्टोको पैसाहरू हिजो यो सहकारी आजभन्दा 26औँ हामीले सहकारी दिवस मनाउँदैछौँ। 26 वर्ष पहिला हामीले सहकारी खोल्दाखेरि नि यहाँ 39 जना सदस्य लिएर खोलेको, त्यो 39 जना दिदीबहिनीहरूलाई जुटाउनु मलाई, म पार्वती खाँड यो सहकारीको संस्थापक अध्यक्ष हो म, होइन, मलाई साह्रै गाह्रो भएको थियो, मान्दैन थियो, पैसा हामीसँगै बस्छ, तिमीलाई किन दिने, खान पनि लाग्यो अर्काको पैसा भनेर भन्ने। अनि हामीले के गरेर फकाउँथ्यौँ भने पोल्टोमा राखेर पैसाले बच्चा ब्याउँछ त? तपाईँको पैसा यहाँ 100 रुपियाँ राख्नुभयो भने भोलि 105 रुपियाँ हुन्छ त? 105 रुपियाँ बनाउनु पर्छ क्या। त्यसको लागि यहाँ राख्नु, यहाँ ल्याउनुहोस् तपाईँको पैसा भन्दाखेरि हामीलाई त यिनीहरू कहाँबाट आएको उडीपातेहरू, अर्काको पैसा देखेर हेर लोभ आएको भनेर भन्नुहुन्थ्यो। त्यही दिदी बहिनी यहाँ एक दुईजना देखेको छु मैले, हुनुहुन्छ अझै पनि है, धेरै दिदी बहिनीहरूले त्यसरी यहाँ हुनुहुन्छ यहाँ, होइन। मैले यहाँ धेरै देखिसकेँ। यहाँ हाम्रो सिम्लेको हाम्रो चाहिँ हाम्रो दुधीमाया गुरुङ हुनुहुन्छ, होइन, उहाँहरू उहिलेदेखिको मान्छेहरू क्या, सिम्लेमा टन्नै छ, सिउडीबारमा टन्नै छ, मुरली भन्ज्याङ टन्नै छ, सुनौलो बजारको तल बेसीमा झन् धेरै हुनुहुन्छ उहाँ त, सङ्कोचमा छ, कहाँ छैन हामीले बनाएको सदस्यहरू, होइन। अनि ती सदस्यहरूलाई हामीले बडा मुस्किलले बनाएकोहरू हुनुहुन्छ नि। त्यसपछि तपाईँहरू जो आउनुभयो स्वतःस्फूर्त रूपमा आउनुभयो, सहाराको नाम सुनेर आउनुभयो। सहारा के हो महिलाहरूको? आज यहाँ को छ त पुरुष? हाम्रो व्यवस्थापक हुनुहुन्छ, एक दुईजना पुरुषहरू हुनुहुन्छ, होइन। र महिलाहरूले मात्रै खोलेको संस्था हो, तर अब पुरुष पनि राख्नुपर्छ, यो भित्र हाल्नुपर्छ, त्यसो भयो भने त राम्रो ब्यालेन्स त मिल्नु पर्यो नि, जेन्डर ब्यालेन्स भन्छ क्या, महिला पुरुष समान हो, हामीलाई उनीहरू सरह हामीले अधिकार पाएका छौँ। र अहिले के गर्छ घरमा एउटाले भाँडा
प्रस्तुत आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को प्रस्तावित नीति तथा कार्यक्रमहरू। यस सहारा महिला साकोषको 26औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं संस्थाका अध्यक्षज्यू, उपस्थित सल्लाहकारज्यूहरू, सञ्चालक समितिका उपाध्यक्ष, लेखा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, यसै संस्थाका आदरणीय मालिक सेयर सदस्यज्यूहरू र संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारीज्यूहरूमा सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा सहारा साकोषको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नियमित कारोबार, आपसी विश्वास, गुणात्मक सेवाबाट आर्थिक सामाजिक विकास र नाफालाई भन्दा सदस्य सेवालाई मूल लक्ष्य बनाई यस सहारा महिला बचत तथा ऋण सहकारी संस्थाले विक्रमसम्म 2056 श्रावण 19 गते विधिवत रूपमा तनहुँ जिल्लाको दमौलीमा दर्ता भई आज 26औं वर्ष पूरा गरी 27औं वर्षमा प्रवेश गरेको छ। स्थापना कालदेखि नै संस्थाले विभिन्न किसिमका आरोह अवरोह पार गर्दै आजको यस गौरवमय अवस्थामा आइपुगेको छ। हामी स्पष्ट छौं, काम गर्ने क्रममा समस्या र चुनौतीहरू आउँछन्, तर चुनौतीलाई अवसरमा बदल्न सकियो भने सकारात्मक नतिजा निकाल्न सकिन्छ। आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आइपरेको विषम परिस्थितिले वित्तीय क्षेत्रमा पारेको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभावलाई पनि अवसरको रूपमा बदल्दै यस साकोषले सम्पूर्ण सदस्यलाई उच्चतम सेवा प्रदान प्रवाह गर्न सकिरहेका छौं। हाम्रो यस सहारा महिला बचत तथा ऋण सहकारी संस्था धादिङ जिल्लामा मात्र होइन, नेपालमा नै सक्षम सहकारीको रूपमा प्रस्तुत गर्न सक्नु हाम्रो सहकारीको उच्चतम सफलता हो। संस्था स्थापना कालदेखि सेयर सदस्य विस्तार, बचत संकलन, ऋण लगानी तथा असुली, सहकारी शिक्षा लगायत सामाजिक हित हुने विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौं। संस्थाका कार्यक्षेत्रभित्रका सम्पूर्ण सेयर सदस्यलाई आर्थिक कारोबार गर्न आग्रह गर्दै व्यावसायिक योजना सहित वित्तीय कारोबार गर्नेतर्फ यस साकोषको ध्यान गएको कुरा अवगत गराउन चाहन्छु। यस कार्यकालमा हाल कार्यालय व्यवस्थापनको लागि एकजना प्रमुख कार्यकारी अधिकृत लगायत 7 जना कर्मचारी कार्यरत हुनुहुन्छ। सहकारी सञ्चालन क्षमता अभिवृद्धिका लागि यस संस्थाले आवश्यकता अनुसार सहकारी सञ्चालन र व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गर्दै आएका छौं।
सेयर सदस्यज्यूहरूको विश्वास र संस्थाप्रतिको गहिरो माया र ममताले गर्दा नै संस्थाको गतिशील रूपमा अगाडि बढ्दै आइरहेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। हामी सबैको भरपूर कोसिस रहने कुरा विश्वास दिलाउन चाहन्छु। अब म यस संस्थाको आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को प्रस्तावित वार्षिक कार्यक्रमहरू यस गरिमामय साधारण सभामा प्रस्तुत गर्न चाहन्छु। सेयर सदस्य तथा बाल बचतकर्ताहरूको विवरण। सेयर सदस्य 3039 जना, बाल बचतकर्ता 1674 जना गरी हामीसँग जम्मा सेवाग्राही 13 जना हुनुहुन्छ। हामीले सदस्य कल्याण तथा हामीले वार्षिक रूपमा रक्तदान कार्यक्रम गरिरहेका पनि थियौँ। त्यसै गरेर सदस्य शिक्षातर्फ सहकारी शिक्षा तथा वित्तीय साक्षरता सम्बन्धी 5वटा कार्यक्रममा 159 जना सेयर सदस्यलाई सहकारी शिक्षा तथा वित्तीय साक्षरता अनुशिक्षण सम्पन्न गरिएको छ। त्यस्तै गरेर संस्थाको आयोजनामा 2081 माघ 17 गते देवीघाट तथा नुवाकोट दरबार तीर्थाटन भ्रमण भनेर हामीले सेयर सदस्यहरूलाई लगेका थियौँ। त्यसै गरेर संस्थाको आयोजनामा 2082 जेठ 7 गते एक दिने सहकारी अध्ययन अवलोकन भ्रमण जनकल्याण साकोष मलेखुमा हामी सञ्चालक समिति, लेखा समिति, अन्य उपसमितिहरू गएर त्यहाँको अध्ययन 1992 सेयर सदस्य नम्बर निशा सुनवार नीलकण्ठ 3, त्यस्तै गरेर सेयर सदस्य नम्बर 2291 शीतल रिजाल नीलकण्ठ नगरपालिका 8, त्यस्तै गरेर 458 कल्पना भुजेल नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सदस्य नम्बर 221 कमला थापा नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सदस्य नम्बर 1217 सरस्वती श्रेष्ठ नीलकण्ठ 3। अब यस वर्ष असल ऋणीको रूपमा छनौट हुनुभएका आदरणीय सेयर सदस्यहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरू यहाँ अगाडि हुनुहुन्छ भने यहाँ अगाडि खाली छ, आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। असल ऋणीमा सेयर सदस्य नम्बर 2742 पार्वती श्रेष्ठ, त्यस्तै गरेर 3171 लक्ष्मी श्रेष्ठ, सेयर सदस्य नम्बर 1447 हर्कमाया श्रेष्ठ, त्यस्तै गरेर सेयर सदस्य नम्बर 1870 सीता थापा नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सदस्य नम्बर 1227 राममाया नेपाली नीलकण्ठ नगरपालिका 12, त्यस्तै गरेर 1354 सुषमा राणा मगर गुरुङ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सेयर सदस्य नम्बर 934 मीरा कुमारी श्रेष्ठ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सेयर सदस्य नम्बर 254 विष्णुमाया मगर नीलकण्ठ नगरपालिका 1, त्यस्तै गरेर सेयर सदस्य नम्बर 2995 बबिता श्रेष्ठ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सेयर सदस्य 991 विष्णुमाया पौडेल नीलकण्ठ नगरपालिका 3, सेयर सदस्य 480 परिमाया गुरुङ नीलकण्ठ नगरपालिका 3, सेयर सदस्य नम्बर 470 सीता सिंह ठकुरी नीलकण्ठ नगरपालिका 4, त्यस्तै गरेर सेयर सदस्य 498 अनिता लामिछाने छतगुली नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सेयर सदस्य नम्बर 3321 कल्पना गुरुङ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर सेयर सदस्य नम्बर 33 सरिता लम्साल नीलकण्ठ 8, 44 सेयर सदस्य नम्बर शान्ति श्रेष्ठ नीलकण्ठ नगरपालिका 8, 972 सेयर सदस्य नम्बर मेनुका सुनार भट्ट सिद्धलेक 2, त्यस्तै गरेर सेयर सदस्य नम्बर 1636 मिना कुमारी खाँड नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 3149 सेयर सदस्य नम्बर विमला रिजाल नीलकण्ठ नगरपालिका 12, त्यस्तै गरेर 1624 सदस्य नम्बर सुनिता मगर नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 2667 बिना लामा नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 1578 प्रेम कुमारी खाती नीलकण्ठ नगरपालिका 7, सेयर सदस्य नम्बर 2902 सरस्वती दाहाल नीलकण्ठ नगरपालिका 4, त्यस्तै गरेर 2071 सदस्य नम्बर कृपा खाँड नीलकण्ठ नगरपालिका 4, त्यस्तै गरेर 2814 सदस्य नम्बर ज्योति साक्य नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 416 सदस्य नम्बर कमला श्रेष्ठ नीलकण्ठ नगरपालिका 7, त्यस्तै गरेर शेयर सदस्य नम्बर 600 भोजकुमारी गुरुङ नीलकण्ठ नगरपालिका 2, त्यस्तै गरेर 1121 सुलोचना गुरुङ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 1312 मिनु तामाङ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 2192 टिका देवी श्रेष्ठ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 1554 सदस्य नम्बर सबिना मगर नीलकण्ठ नगरपालिका 8, त्यस्तै गरेर 671 मनकुमारी श्रेष्ठ नीलकण्ठ नगरपालिका 13, त्यस्तै गरेर 2143 शान्ता रोका नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 765 बिन्दा कुमारी नेपाल नीलकण्ठ नगरपालिका 2, त्यस्तै गरेर 3097 सुमिला श्रेष्ठ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 911 अम्बिका शाही नीलकण्ठ नगरपालिका 4, त्यस्तै गरेर 766 चमेली श्रेष्ठ नीलकण्ठ नगरपालिका 3, त्यस्तै गरेर 2230 प्रेम कुमारी थापा मगर नीलकण्ठ नगरपालिका 3। अब म एससीमा उत्कृष्ट जीपीए प्राप्त गर्ने बाल सदस्यहरूको नाम उद्घोष गर्न चाहन्छु। यदि उहाँहरू आउनु भएको छ भने अगाडि मञ्चमा आएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। त्यस पछाडि हामी सम्मानको कार्यक्रमलाई पनि जोड्नेछौँ। बाल सदस्यमा सदस्य नम्बर 3924 भीम भट्टको छोरी कुसुम भट्ट, त्यस्तै गरेर शेयर सदस्य नम्बर 1020 लक्ष्मी श्रेष्ठको छोरा अनु श्रेष्ठ, त्यस्तै गरेर शेयर सदस्य नम्बर 517 लक्ष्मी श्रेष्ठको छोरी प्रशंसा श्रेष्ठ, त्यस्तै गरेर शेयर सदस्य नम्बर 2615 सुशीला खाँड ठकुरीको छोरी आशिका साक्य, त्यसै गरेर 1739 शारदा गुरुङको छोरी खुसी गुरुङ, त्यस्तै गरेर 201 शेयर सदस्य नम्बर सुनिता श्रेष्ठको छोरी पल्लवी श्रेष्ठ, त्यस्तै गरेर 2352 कट्टा कुमारी पाठकको छोरा विमल राई, त्यसै गरेर 163 इन्द्रकुमारी ढकालको छोरा कृष्ण ढकाल, त्यस्तै गरेर निबन्ध केसी सिंहडा को छोरी अनुष्का केसी रहनु भएको छ। अब म सामाजिक कार्यक्रमतर्फ भएका गतिविधिहरू यहाँ जसले ऋण सम्बन्धी सम्पूर्ण कागजातहरू र उक्त सफ्टवेयर तयार गरी ऋणीको कागजातको स्क्यान कपी स्टोरेज गरेर राख्न सकिनेछ। अब म 2000 आर्थिक वर्ष 2082-83 को प्रस्तावित कार्यक्रमहरू यहाँहरूमा प्रस्ताव गर्न चाहन्छु। सदस्य वृद्धि सम्बन्धमा घर दैलो कार्यक्रमलाई वार्षिक 4 पटक सम्पन्न गरिनेछ। संस्थामा हाल 4147 जना शेयर सदस्य भएकोमा 375 जना वृद्धि गरिनेछ। यसका लागि 20 जना वा सोभन्दा बढी सदस्य बनाउने सदस्यलाई आगामी साधारण सभामा पुरस्कृत गरिनेछ। शेयर पुँजी वृद्धि सम्बन्धमा कुल सम्पत्तिको न्यूनतम 10 देखि 15% शेयर पुँजी 81-82 को प्रगति प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को वार्षिक योजना तथा नीति कार्यक्रम यस सम्मानित सभाबाट आवश्यक सुझावसहित पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय सहकारी।
ज्यूलाई मूल फुटेको पानी, मूल फुटेको पानी बचत गरी खुसी रहने बानी, पेसा कर्म जेसुकै गरियोस् सहारा साकोषमा बचत गर्ने बानी, सहारा साकोषमा बचत गर्ने बानी, सद्भावले सबैजनाले बिताउँ जिन्दगानी। हस्, धन्यवाद। सहारा महिला बचत तथा ऋण सहकारी संस्था लीको 26औं वार्षिक साधारण सभा हाम्रो आज यस नीलकण्ठ कलेजको प्राङ्गणमा हुन गइराखेको छ। यो अवसरमा मैले एक आर्थिक वर्षमा हाम्रो हिसाब किताबहरू के के भयो, आय व्यय के के भए भन्ने कुराहरू तपाईहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको गरिमामय 26औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, पत्रकारज्यूहरू, संस्थाका पूर्व तथा वर्तमान सञ्चालक समितिज्यूहरू, पदाधिकारीज्यूहरू एवं सदस्यज्यूहरू, सल्लाहकार, लेखा तथा सुपरिवेक्षण लेखा तथा सुपरिवेक्षण समिति, ऋण उपसमिति, शिक्षा समितिका संयोजक एवं सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, बाल बचतकर्ता भाइ बहिनी तथा संस्थाका कर्मचारी मित्रहरू र मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यस सहारा महिला बचत तथा ऋण सहकारी संस्थाले 26औं वार्षिक साधारण सभामा आब 2081-82 को आर्थिक प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को प्रस्तावित बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेकी छु। यस सहारा महिला बचत तथा ऋण सहकारी संस्था लीको 26औं वार्षिक साधारण सभामा स्थानीय स्तरमा छरिएर रहेका ससानो पुँजीलाई बचत सामूहिक रूपले सेयर रकम जम्मा गरी स्थापना गरिएको धादिङ जिल्लाको सफल यो संस्था हाल एसियाली ऋण महासंघबाट प्रवर्धित एक्सेस ब्रान्डको अभ्यास गरिरहेको छ। विषम अवस्थामा पनि सक्षमता प्रतिस्पर्धात्मक स्थान कायम राख्दै अगाडि बढिरहेका छौँ। सदस्यहरूको माग अनुसार ऋण लगानी गर्न तथा संस्थाको कारोबारको क्रममा तरलता कमी भएको अवस्थामा नेप्सुन बागमती प्रदेश बचत तथा ऋण सहकारी संघ, राष्ट्रिय सहकारी बैंक, युवा स्वरोजगार कोष, धादिङ बचत तथा नेपाल राष्ट्र बैंक लगायतका बैंक तथा संस्थासँग ऋण माग गर्ने र आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। सदस्यको मृत्यु हुँदा प्रदान गर्दै आइरहेको रु 30,000 30,000 रकमलाई यथावत रूपमा प्रदान गरिनेछ, तर संस्थाका नीति नियमको पालना गरी नियमित बचत गरेको हुनुपर्नेछ। हाल 5 वर्षसम्म 300 का दरले 5 वर्ष पश्चात वार्षिक रूपमा 100 रुपैयाँका दरले सदस्यहरूबाट सदस्य कल्याण कट्टा गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ।
मास्की मगरज्यूलाई पनि म यो मञ्चमा निमन्त्रणा गर्दछु। त्यस्तै गरेर सपना खाँड भारती सेयर सदस्य नम्बर 2571 लाई पनि म यहाँ मञ्चमा उपस्थित भएर आफ्नो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई सम्मान गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष लगायत हाम्रो सल्लाहकारज्यू उहाँलाई फुलको गुच्छा र हामीले सम्मान स्वरूप प्रदान गर्नलाई हामीले थर्मस प्रदान गर्दैछौँ। हामी सुरुमा चाहिँ उहाँलाई खोलेरै अध्यक्षज्यू के छ भन्ने कुरा जिज्ञासा होला हाम्रा सेयर सदस्यज्यूहरूलाई खोलेरै देखाइदिनु भयो भने हामी आभारी हुने थियौँ। हामीले सबैभन्दा बढी सेयर सदस्य हुने। त्यस्तै गरेर सुनिता मास्की मगर कतै हुनुहुन्छ भने उहाँलाई छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सपना खाँड भारती सदस्य नम्बर 2571 छिटो हुनुभएको गंगादेवी श्रेष्ठज्यू उहाँलाई पनि म यहाँ अगाडि आएर सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 1600 सदस्य नम्बर पूर्णिमा थापा मगर, पूर्णिमा थापा मगर सेयर सदस्य नम्बर 177 गंगादेवी श्रेष्ठ नीलकण्ठ 4 मगर। हजुर ए हस् हस्।
अब सुनिता चिट्टा कार्यक्रममा जाँदैछौँ। पहिलो चरणको चिट्टा कार्यक्रम, सबैले आफ्नो खल्तीमा चिट्टा हेर्नुहोस् त, छ नि है? छ नि है? छ। हाम्रो यहाँ बाटीमा यसभन्दा अगाडि सङ्कलन भएका चिट्टाका कुपनहरू यहाँ राखिएको छ। यो चिट्टा हामी सबैभन्दा यहाँ उपस्थित हुने अगाडि मैले सानो नानी देखिरहेको छु, त्यहाँ लालीपप खाएर बस्नु भएको छ। उहाँ नानीको हातबाट हामीले निकाल्नेछौँ। पहिलो चरणको भाग्योदय कसलाई पर्दैछ ल है, सबैजना आफ्नो हातमा त्यो चिट्टाको कुपन लिएर आफ्नो भाग्य हेर्दै गर्नुहोला। सम्बन्धित व्यक्ति जो हुनुहुन्छ उहाँलाई मात्रै हामीले यो चिट्टा दिनेछौँ। गइसक्नु भएको छ भने उहाँले दाबी गर्न पाउनुहुने छैन। यहीँ एक मिनटभित्रमा त्यो चिट्टा नम्बर लिएर म यहाँ उपस्थित हुनुपर्नेछ। एक मिनटभित्रमा उपस्थित हुनु भएन भने फेरि हामी अर्को झिक्नेछौँ, उहाँले दाबी गर्न पाउनुहुने छैन। छ कसको भाग्यमा के छ, हाम्रो सानो नानीले झिक्दैछिन्। हजुरको हातमा पनि हेर्नु होला है।
ल भाग्यमानी को हुनुहुन्छ है? 3878 नम्बर, सेयर सदस्य नम्बर 3878 हुनुहुन्छ कोही? कोही हुनुहुन्छ? उठेर आउनु है। हो खै पढ्नु त हो कि होइन? हेर्नु त, हार्दिक बधाई छ।
ल आफ्नै बच्चा पठाउनु भएको थियो, उहाँको भाग्य। ल भान्जीले माइजूको भाग्य खोलिदिनु भयो, यहाँलाई एकदम हार्दिक बधाई। यहाँहरू पनि पुनः पुनः चिट्टा पर्नेछ, धैर्य गरेर बसिदिनु हुन म अनुरोध गर्छु।
हामीले चिट्ठामा भाग्यशाली व्यक्तिहरूका लागि यस्तो खालको जग प्रदान गर्दैछौँ र चिट्ठा हामीले 5 चरणमा गर्नेछौँ। सायद अघि भन्नु भएन जस्तो लाग्यो। 5 चरणमा चिट्ठा हुनेछ। यो पहिलो चरणको भयो र पाँचौं चरणको बम्पर उपहार हुनेछ है। योभन्दा ठुलो राम्रो आकर्षक पाँचौं चरणको चाहिँ, त्यो भएर चारजनालाई चाहिँ हामी यो चिट्ठा उपहार अन्तर्गत यस्तो खालको जग प्रदान गर्दैछौँ। उहाँलाई हार्दिक बधाई छ। त्यही भएर यहाँहरू पनि धैर्यतापूर्वक अन्तिम चरणसम्म, पाँचौं चरणसम्मको सहभागी हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। ल हार्दिक बधाई छ।
हस्, पुनः हामीले यो चरणहरू जोड्दै जाँदैछौँ। अब पुनः हामीले असल बचतकर्ताहरूलाई पनि हाम्रो सम्मान गर्ने 91 शीतल रिजाल, असल बचतकर्ता शीतल रिजाल, उहाँलाई सम्मान गरिदिनु हुनको लागि म कोषाध्यक्ष र अध्यक्षज्यूलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सेयर सदस्य नम्बर 458 कल्पना भुजेल, कल्पना भुजेल असल बचतकर्ता। त्यस्तै गरेर सेयर सदस्य नम्बर 221 कमला थापा, कमला थापा। त्यस्तै गरेर असल बचतकर्ता 1217 सेयर सदस्य नम्बर सरस्वती श्रेष्ठ, सरस्वती श्रेष्ठ। हामीले कमला थापा, त्यस्तै गरेर सरस्वती श्रेष्ठ पनि आइसक्नु भएको छ। निशा सुनुवारज्यू आइपुग्नु भएको छैन, उहाँलाई आउनु भएपछि पुनः हामी यो सम्मान प्रदान गर्ने नै छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग लेखा समितिका
संस्थाले नीलकण्ठ 3 धादिङ 26औं वार्षिक साधारण सभा 22 कार्तिक 2082। लेखा सुपर्यवेक्षण समितिको तर्फबाट प्रस्तुत संयोजकको मन्तव्य। सीता दुवाली लम्साल, लेखा सुपर्यवेक्षण समितिको संयोजक। यस सहारा साकोषको 26औं वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा सुपर्यवेक्षण समितिका सदस्यहरू लगायत विभिन्न उपसमितिका सदस्य, सेयर सदस्यज्यूहरू, कर्म।
असल ऋणीलाई चाहिँ हामीले हड्केस प्रदान गर्दैछौँ। अब त्यसै गरेर मैले सेयर सदस्य नम्बर 2742 पार्वती श्रेष्ठज्यूलाई म यहाँ मञ्चमा असल लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू त्यहाँबाट हाजिरी उपस्थिति भएर सिधै नजानु होला है, हाम्रो चिट्टा खोल्ने कार्यक्रम रहेको। हर्कमाया श्रेष्ठज्यूले सम्मान लिँदै हुनुहुन्छ। त्यसै गरेर सीता थापा सेयर सदस्य नम्बर 1800, उहाँहरू आमा छोरी नै असल बचतकर्ता र असल ऋणीमा पर्नु भएको रहेछ। अनि उहाँहरू दुवैको चाहिँ उहाँ आफैले लिनुभएको छ है। त्यसै गरेर राममाया नेपाली, सुषमा राणा मगर, सदस्य नम्बर 934 मीरा कुमारी, सेयर सदस्य नम्बर विष्णु माया मगर, विष्णु माया मगर, बबिता श्रेष्ठ आउनुभयो। परिमाया गुरुङ, सीता सिंह ठकुरी, अनिता लामी, कल्पना गुरुङ, सेयर सदस्य नम्बर 3321। त्यस्तै गरेर सेयर सदस्य नम्बर 73 सरिता लम्साल, सरिता लम्साल श्रेष्ठ। ताली बजाइदिनु होला। आगामी वर्ष यहाँहरू पनि सम्मानित हुनुपर्नेछ। नियमित बचत गर्ने, नियमित ऋण लानु भएको छ भने किस्ता ब्याज बुझाउने है त। 3097 सुमिला श्रेष्ठ
सुमिना श्रेष्ठ दुईटा परे क्या हो? सुनिला भन्नुभयो? ए म त सुमिना हो, यो कहाँ आउँथ्यो?
गरेर बसिदिनु हुन म। त्यस्तै गरेर 1312 मिनु तामाङ आफ्नो रोल क्रम अनुसार त्यहाँ आएर बसिदिनु हुन म अनुरोध गर्दछु। अध्यक्ष लगायत अन्य पदाधिकारी सदस्यज्यूहरूलाई नि पालैसित असल ऋणीहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 1312 मिनु तामाङ। त्यस्तै गरेर 2192 टिकादेवी श्रेष्ठ, टिकादेवी श्रेष्ठ।
त्यस्तै गरेर 1554 सबिना मगर।
हो शान्ताजी उहाँ।
शेयर सदस्य 911 अम्बिका साई।
भाँडो अलिक सानो भएछ अनि चिट्ठा धेरै भएर चाहिँ भरिएको जस्तो भइसक्यो कि त्यो भएको कारणले चाहिँ सायद अब यो अघिको भन्दा अझै राम्रोसँग चाहिँ हल्लिएको छ होला। एउटा निकाल है। ल अब चाहिँ यहाँ भाग्यमानी को हुनुहुन्छ? सदस्य नम्बर 210, सदस्य नम्बर 210 कोही हुनुहुन्छ? 210 यहीँ बस है एकछिन। 210 कोही हुनुहुन्न भने हामी फेरि यही बेला अर्को खोल्छौँ। 210 त्यो देश अर्को चरणको लागि अहिले। त्यस पछाडि अर्को एउटा झिक्न लाउँछु म छोरीलाई। घडी कसले हेरे? ल हेर्नु नि त। ल 210 है, सदस्यता नम्बर 210 को कुपन भएको कोही हुनुहुन्छ भने कृपया स्टेजमा आउनुहोला। 210 हो कि यही हो। ल एक मिनट त गइ नै सक्यो यति हुँदाखेरि त। अर्को झिक्न लाउँछु है। यो पनि 200कै हाराहारीको छ। 242 सदस्य नम्बर, सदस्य नम्बर 242, सदस्य नम्बर 242 कोही हुनुहुन्छ भने कृपया उठेर हात उठाउनु होला अथवा यहाँ कसरी थाहा हुन्छ मलाई। 242 सायद गइसक्नु भयो कि के भयो? सुन्नु भएको छ? अगाडि यता सुन्नु भएको छ, पछाडि उता बस्नेहरूले? शान्ति दिजु सुन्नु भएको छ हजुरले? सुनेको छैन? हुन्छ नि है। ल आमाको 1336 रहेछ, हामीले अघि निकालेको 1363, दिदीको नै ठिक छ 210। खै ल्याउनु त अघिको ऊ यो जग हो नि, ए जग हो है यो। दिदी हजुरको घर कहाँ हो? चाङ्कुस। ल नीलकण्ठ 12 को दिदी हुनुहुँदो रहेछ, कृष्ण कुमारी श्रेष्ठ 210।
महिला बचत तथा ऋण सहकारी संस्थाको शेयर सदस्य नम्बर 2924 धादिङ जिल्ला सिद्धले गाउँपालिका वार्ड नम्बर 1 निवासी श्री भीम भट्टको छोरी मिन्दुका माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा श्री कुसुम भट्टले 2081 सालको एसईई परीक्षामा 3.80 जीपीए सहित उत्तीर्ण हुनुभएकोले हार्दिक बधाई सहित संस्थाको यो 26औं वार्षिक साधारण सभाको अवसरमा धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै तपाईको उत्तर प्रगति तथा उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष पार्वती राई खाँड, सचिव भगवती तिवारी, त्यसै गरेर प्रमुख कार्यकारी अधिकृत गोकर्ण दुवाडी। त्यस्तै गरेर अनुस हामीले वितरण गरेका छौँ नगदमा रु 1005 रुपियाँ। त्यस्तै गरेर प्रशंसा श्रेष्ठले 2081 सालको एसईई परीक्षामा 3.49 जीपीए सहित उत्तीर्ण हुनुभएकोमा
देउरानीको सहारा, जेठानीको सहारा, सासूको सहारा, बुहारीको सहारा, आमाको सहारा, छोरीको सहारा, दिदीको सहारा, बहिनीको सहारा, हामी सबैको सहारा, सहारा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 26औं वार्षिक साधारण सभा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, कार्यक्रमका सभाध्यक्षज्यू,